डोटीको दिपायल सिलगढी नगरपालिकाले खानेपानीमा लगानी गर्ने भएको छ। शनिबार टिभी टुडे टेलिभिजनसँगको कुराकानीमा दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीले खानेपानीको निकै समस्या रहेको अवस्थामा समस्या समाधान गर्न लगानी गर्ने बताउनु भएको हो। निकट भविष्यमा नै नगरपालिका क्षेत्रका सबै घरघरमा खानेपानी पुर्याउने पनि प्रमुख मलासीले प्रतिबद्धता व्यक्त गर्नुभयो।
आएको पनि हो। र अहिले त्यही सन्दर्भमा अहिले धेरै कामहरू दिपायल नगरपालिका खानेपानीमा र स्वास्थ्य शिक्षामा बढी जोड त्यसमा दिएको छ। र अहिले जनताले सजिलो ढङ्गले खानेपानी सुदृढीकरण खानेपानी खान पाएका छन्। अब दिपायल नगरपालिकाले जो हिजो वर्षौँदेखि त्यहाँका जनताहरू सेती नदीको लेटो पानी खान्थ्यो, हामीले दिपायल नगरपालिकाको आर्थिक सहयोगमा डिप बोर्डिङबाट हामीले पानी निकाल्यौँ र त्यहाँका जनता।
नगरपालिकामा पछिल्लो समय न्यायिक समिति मजबुत बन्दै गएको उपप्रमुख शिवराज खड्काले बताउनुभयो।
2 वर्षको अन्तरालमा जम्मा 41वटा मुद्दा दर्ता भएका थिए, जसमध्ये 40वटा मुद्दा फर्चोट भएका छन् र एउटा मुद्दा बाँकी छ। 40वटा मुद्दामा पनि एउटा मुद्दा चाहिँ सम्बन्ध विच्छेदन सम्बन्धी आएको थियो, त्यसलाई मेलमिलापको माध्यमबाट मिलाउने कोसिस गरिएको थियो, तैपनि त्यसमा हामी असफल भयौँ। त्यो कुरालाई हामीले जिल्ला अदालत डोटीमा पठाएको।
जनताको मनोभावना बुझेर अघि बढ्ने उपप्रमुख खड्काले प्रतिबद्धता व्यक्त गर्नुभयो।